भगवद् गीता 8:6 मा मृत्युकालमा भगवानको चिन्तनद्वारा आध्यात्मिक जगतमा प्रवेश गर्न सकिने सामान्य नियमहरूको व्याख्या गरिएको छ, जुन यस प्रकार छ। यम यम वापि स्मरन् भावं त्यजात्यन्ते कलेबरं तं तमेवैति कौन्तेय सदा सदा भाव भावितः। अर्थात् आफ्नो शरीर त्याग्ने समयमा मानिसले जुन भावको स्मरण गरेको हुन्छ, अर्को जन्ममा निश्चय नै उसले त्यस्तै योनि प्राप्त गर्दछ। अब हामीले सर्वप्रथम यो भौतिक प्रकृति पनि परमेश्वरकै कुनै एउटा शक्तिको प्रदर्शन मात्र हो भन्ने बुझ्नु पर्दछ। विष्णु पुराण 6:7-16 मा भगवानका समग्र शक्तिहरूको वर्णन यसरी गरिएको छ। विष्णु शक्ति परा प्रोक्त क्षेत्र ज्ञाख्य तथा परा अभिता कर्म संज्ञान्य तृतीय शक्ति रिस्याते। परमेश्वरका शक्तिहरू विभिन्न किसिमका र असंख्य छन्। ती हाम्रा बुद्धिभन्दा पर छन्। ठुला ठुला विद्वान मुनिहरू तथा मुक्तामाहरूले यी शक्तिहरूको अध्ययन गरेर उक्त शक्तिलाई तीन भागमा विभाजन गरेका छन्। सबै शक्तिहरू विष्णु शक्ति हुन्, अर्थात् ती भगवान विष्णुकै विभिन्न शक्तिहरू हुन्। पहिलो शक्तिलाई परा या आध्यात्मिक शक्ति भन्दछन्। जीवहरू पनि पराशक्ति नै हुन्, जसको व्याख्या अगाडि नै गरिसकिएको छ। अरू शक्तिहरू अर्थात् भौतिक शक्तिहरू तामसिक शक्ति हुन्। मृत्युकालमा हामी कि यही अपार शक्तिरूपी संसारमा रहन्छौँ कि आध्यात्मिक जगतको परम शक्तिमा स्थानान्तरित हुन पुग्दछौँ। भगवद् गीतामा भनिएको छ, यम यम वापि स्मरणं भावं त्यजात्यन्ते कालेवरं तम तवे वैति कौन्तेय सदा सदा भवितः।
अर्थात् जीवनको अन्त्यमा जे जस्तो भावको स्मरण गर्दै मानिसले शरीर त्याग्दछ, आगामी जन्ममा उसले ठिक त्यही भाव अनुसारको शरीर उसले प्राप्त गर्दछ। जीवनमा हामी या भौतिक शक्तिका बारेमा या आध्यात्मिक शक्तिको बारेमा विचार गर्ने बानी परिसकेका छौँ। हामीले आफ्ना विचारहरूलाई कसरी भौतिक शक्तिबाट आध्यात्मिक शक्तितर्फ ल्याउन सक्दछौँ? पत्र पत्रिका तथा उपन्यास आदि कैयौँ यस्ता साहित्यहरू छन् जसले हाम्रा विचारलाई भौतिक शक्तिद्वारा भरिदिन्छन्। अब हामीले यस प्रकारका साहित्यमा तल्लीन आफ्ना चिन्तनहरूलाई वैदिक साहित्यतिर मोड्नु पर्दछ। ठुला ठुला ऋषिमुनिहरूले विभिन्न वैदिक साहित्यहरू तथा पुराणहरूको रचना गरेका छन्। यी पुराणहरू काल्पनिक होइनन्, बरु ऐतिहासिक अभिलेख हुन्। चैतन्य चरितामृत मध्ये 20:122 मा भनिएको छ, माया मुग्ध जीवेर नाही स्वता कृष्ण ज्ञान, जीवेरे कृपाया कैला कृष्ण वेद पुराण। विस्मरणशील जीवन अर्थात् बिर्सने बद्ध जीवहरूले परमेश्वरसँग रहेको आफ्नो सम्बन्धलाई भुलेका छन् र भौतिक क्रिया कलापकै चिन्तन मननमा मग्न भएका छन्। यिनीहरूको चिन्तन शक्तिलाई आध्यात्मिक आकाशतर्फ प्रभावित गर्नकै लागि कृष्णद्वैपायन व्यासले प्रचुर मात्रामा वैदिक साहित्यको रचना गर्नुभयो। सर्वप्रथम उहाँले वेदलाई चार भागमा विभक्त गर्नुभयो र त्यसको व्याख्या गरेर पुराणहरूको रचना गर्नुभयो। अनि अल्पज्ञहरूका लागि उहाँले महाभारत ग्रन्थ लेख्नुभयो। महाभारतमा नै भगवद् गीता समावेश गरिएको छ। त्यसपछि उहाँले समग्र वैदिक साहित्यको सार स्वरूप वेदान्त सूत्रको प्रतिपादन गर्नुभयो। अनि भावी पुस्ताको यथा प्रदर्शनमा का लागि वेदान्त सूत्रकै सरल भाष्यमा का रूपमा श्रीमद् भागवत ग्रन्थको रचना गर्नुभयो। हामीले पनि सधैँ यिनै वैदिक ग्रन्थहरूको अध्ययनमा आफ्नो चित्त लगाउनु पर्दछ। जसरी भौतिकवादी मानिसहरू विभिन्न प्रकारका समाचार पत्रहरू, पत्रिकाहरू एवं अन्य सांसारिक साहित्यहरूको अध्ययनमा ध्यान दिन्छन्, त्यसरी नै हामीले पनि व्यासदेवद्वारा रचित साहित्यको अध्ययनमा ध्यान लगाउनु पर्दछ। यसो गरे मात्र हामीले मृत्युको समयमा परमेश्वरको स्मरण गर्न सक्नेछौँ। यो नै भगवानद्वारा प्रदान गरिएको एकमात्र उपाय हो र उहाँले यसको प्रतिफलको प्रत्याभूति पनि दिनुभएको छ। यसमा कुनै शङ्का छैन।